सरी दाइ, सरी प्लिज, सरी दाइ।
बन्द गर। ढोक्रो बन्द गर।
के सरी दाइ यार, प्लिज दाइ चाबी दिनु न दादा।
तिमीहरू जस्तो बाइक छ नि, मैले पनि चढाएको छु, तर मैले त्यस्तो दम्ब कहिले पनि देखाइनँ। कति पर्छ बाइकको?
त्यस्तो सरी दाइ, चाबी पनि छुट्यो दाइ यार।
तर मैले जिन्दगी छ नि, बाइक चलाएर मैले जिन्दगी कसैले मैले यो किसिमको व्यवहार मैले देखाइनँ क्या। तिमीहरू जस्तो यङ एज छ नि, मैले पनि क्रस गरेर आएको छु।
दाइ सरी दाइ, केही भनेको छैन दाइ यार, सरी दाइ यार, सरी दाइ, गल्ती भएछ हाम्रै, ल सरी दाइ, प्लिज दाइ। घुम्न आएको हो क्या दाइ, हाल्दिनँ दाइ यार त।
भोलि भ्लगमा हालिसस् भने तिमीहरूलाई म खोजी खोजी मारिदिन्छु।
त्यो हाल्यो भने खोजी खोजी मारिदिन्छु भन्ने धम्की दिने, तेरो यो गोप्रो फुटालिदिउँ भाँचिदिउँ यस्तो भन्नुको साथै हुन्छ नि नाना थरी गाली अब गरेको छ होइन। तपाईँहरूले यो भिडियोबाट तपाईँहरूले थाहा पाउनु भएन भने आरजी राइडर ब्लग र आरबी ब्लग लेजेन्ड युट्युब च्यानलमा पनि गएर तपाईँहरूले राम्रोसँग बुझ्न सक्नुहुन्छ होइन। चेकआउट गर्नु होला साथीहरू। ल त्यही हो, सबैजनाले आरजी र हाम्रो आरबी ब्लग लेजेन्ड साथीहरूको बारेमा चाहिँ यस्तो दुई शब्द बोलिदिनु होला, यस्तो भिडियोहरूलाई सेयर गरिदिनु होला, किनकि हामी राइडरले राइडरलाई नै सपोर्ट गरेन भने भोलिको दिनमा के हुन्छ? भोलिको दिनमा यस्तो कामहरू हुन्छ नि धेरै यस्तो घटनाहरू धेरै घट्न सक्छ। किनकि हामीले अहिले नै हुन्छ नि यस्तोको बारेमा हुन्छ नि यस्तो घटनाको बारेमा हामीले आवाज उठाएन, हामी राइडरहरू नै एकजुट भएन भने भोलिको दिनमा यस्तो घटनाहरू दिनदिनै घटिरहेको हुन्छ। भोलिको दिनमा राइडरहरूलाई कुटिदिन सक्छ। राइडरहरू भनेको अब हुन्छ नि अब नेपालमा अब हुन्छ नि भएको राम्रा राम्रा चिजहरू अब सबै हुन्छ नि चिनाउँदै होइन, आफ्नो भ्लगद्वारा चिनाउँदै नेपाललाई हुन्छ नि विश्व सामु चिनाउन खोजिरहेको छ होइन। तैपनि बुझ्दैन के मान्छेहरूले, बुझ्दैन। राइडरमाथि नै कुटपिट भइरहेको छ। बरु हुन्छ नि केही चित्त बुझेन भने ल भाइहरू यसरी गर्नु हुँदैन, अब बाइक अब रफ चलायो भने पनि भाइहरू यसरी नचलाऊ है, यस्तो गर्दा यस्तो हुन्छ, राम्रो तरिकाले भन्यो भने सबैले हुन्छ नि बुझ्छ के। त्यत्तिकै हुन्छ नि ड्याङडुङ कुटेर त भएन नि त, त्यो समस्याको समाधान भएन नि होइन। जे हुनुपर्ने थियो त्यो हुनु पऱ्यो कि। ल केटाहरूले रफ नै चलायो भने त्यो दाइले हुन्छ नि सिधै ड्याङडुङ हानेर भयो त भएन नि। भाइ तिमीहरूले यसरी नचलाऊ, यसरी चलाउँदाखेरि आफैलाई घाटा हुन्छ।